वेल्डिङसँग त तपाईँ हामी परिचित नै छौँ। तपाईँ हामीले देखेका छौँ घरमा, पुलमा, बाटोमा, कुनै पनि भवनहरू बन्दाखेरि वेल्डिङहरू हामीले देखेका छौँ। र वेल्डिङ भनेको के हो भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ, यस विषयमा हामी छलफल गर्नेछौँ। वेल्डिङ भनेको के हो त? वेल्डिङ एक प्रकारको जोइन प्रोसेस हो। दुईवटा धातुलाई एक आपसमा जोडिने प्रक्रिया हो जसलाई वेल्डिङ भनिन्छ। अर्थात् दुईवटा धातुलाई जोडिने प्रक्रियालाई वेल्डिङ भनिन्छ। जब दुईवटा धातुलाई जोडिन्छ यो पर्मानेन्ट हुन्छ। वेल्डिङ गर्दा हिटको प्रयोग गरिन्छ, साथै वेल्डिङका प्रकार अनुसार प्रेसरको पनि प्रयोग गरिन्छ। वेल्डिङलाई फ्युजन वेल्डिङ र प्रेसर वेल्डिङ गरेर दुई प्रकारमा वर्गीकरण गरिएको छ। फ्युजन वेल्डिङ, यस वेल्डिङ प्रोसेसमा वेल्डिङ गर्दा मेटललाई मेल्ट गरिन्छ या पगालिन्छ, पगालेर वेल्डिङ गरिन्छ। अर्थात् मेटललाई निश्चित हिट पोइन्टमा पुर्याएर गरिने वेल्डिङलाई फ्युजन वेल्डिङ प्रोसेस भनिन्छ। यसमा प्रेसरको प्रयोग गरिँदैन। प्रेसर वेल्डिङ एक प्रकारको दबाब वेल्डिङ प्रक्रिया हो जसमा जोडिने मेटल्समा हिट र प्रेसर दुवै कुरा समावेश गरिएको हुन्छ ताकि जोडिएको मेटल्स जोइन मजबुत हुन्छ तथा यसको फिनिसिङ पनि राम्रो आउँछ। फ्युजन वेल्डिङ र प्रेसर वेल्डिङको बारेमा म अर्को भिडियोमा पुरा जानकारी दिनेछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला। Thank you very much for watching video.